एन्ड नमस्ते। यो कार्यक्रम इभिनिङ लिङ्क र म इभिनिङ लिङ्कको कार्यक्रम प्रस्तुता विश्वजित देउजा। देश तथा विदेशमा बसेर हाम्रो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम इभिनिङ लिङ्कमा आज हामी आइतबार सोमबारको बसाइमा छौँ र आजको दिन अलिकति म्युजिकल स्पेसल हुनेवाला छ। भर्खरै हामीले बजाइहाल्यौँ ओए कान्छी बोलको गीत, जसमा प्रमोद खरेल र सुजाता केसीको आवाज रहेको थियो। ओके, तपाईँले गेस गर्न सक्नुहुन्छ। Now I have a very beautiful singer today as my guest co-host. म स्वागत गर्न चाहन्छु सिङ्गर सुजाता केसीलाई। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद विश्वजी।
आराम हुनुहुन्छ?
एकदमै।
के छ खबर अहिले?
अहिले यही हो, गीत अस्ति भर्खर रिलिज भयो, त्यही यताउता प्रमोसनमा हिँडिरहेको छु।
गीतको फिडब्याक कस्तो आइरहेछ ओए कान्छी?
एकदमै राम्रो आइरहेछ सोच्या भन्दा पनि। अहिलेसम्म जति पनि सुन्नु भएको छ, हेर्नु भएको छ, उहाँहरूले चाहिँ एकदमै राम्रो छ भन्ने नै आइरहेछ।
ओके, हामी यो गीत सङ्गीतको बारेमा फर्दर मोर अझै एक घन्टासम्म लामो भलाकुसारी गर्नेछौँ र आज कार्यक्रममा चाहिँ के गर्नेछौँ भने हामी दर्शकहरूसँग जोडिनेछौँ र दर्शकहरूसँग पनि भलाकुसारी गर्नेछौँ गीत सङ्गीतकै बारेमा।
हजुर। एकदमै।
एन्ड यतिखेर हामीसँग कोही हुनुहुन्छ 014111956मा, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर,
हजुर नमस्कार। हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छु। हजुर आराम। चिन्नुभयो हजुरले?
हजुर, शुभ नाम बताउनुहोस्।
शुभ नाम पहलमान परियार।
पहलमानजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म मकवानपुरबाट, पालुङबाट, मकवानपुर थाहा नगरपालिका 2।
अह, कार्यक्रम हेरिरहनु भएको छ?
हजुर हेरी हेरी अलिकति पछि खोलेँ, उहाँलाई चाहिँ तपाईँसँग उहाँलाई चाहिँ मैले चिन्ने सकिनँ होइन, अब तपाईँले बताउनु होला।
हजुर, ओके, भर्खरै हामीले सुरुमा बजाएका थियौँ ओए कान्छी बोलको गीत।
अनि हजुर म अलि ढिला नै म त्यो पसलतिर गएको थिएँ, अनि अहिले आएर यसो खोल्दाखेरि अनि
ओके, ओए कान्छी बोलको गीत साथसाथै बाजा बजाउँदै साथसाथै अन्य अन्य चर्चित गीतको गायिका सुजाता केसी हुनुहुन्छ आज हामीसँग।
हजुर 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 हजुर
ओके, ब्युटिफुल को-होस्ट हुनुहुन्छ, उहाँसँग पनि भलाकुसारीमा जोडिनुहोस् प्लिज।
नमस्ते हजुर,
हजुर हजुर नमस्कार। हजुर नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
आराम हजुर आराम। हेलो,
हजुर, के व्यापार व्यवसाय गर्दै हुनुहुन्छ?
म कृषि गर्छु अनि अलिकति कृषि काम गर्छु, अनि म टेलरिङ काम पनि गर्छु।
हजुर, एकदम राम्रो।
पहलमानजी, तपाईँको त सुजाताजीसँग बोल्ने बित्तिकै सासै बढेर आयो त नि।
हजुर हजुर हजुर। अनि आज एउटा कार्यक्रम पनि ल्याएको थिएँ क्या मैले,
हजुर
हजुर,
तपाईँसँग ल्याएको थिएँ क्या, कविता लिएर आएको थिएँ, कविता वाचन गर्न मिल्छ होला त?
हजुर हजुर, ओके, सुजाताजी मिल्छ?
एकदमै।
ओके, डेफिनेटली सुजाताजीलाई आज डेडिकेट गरेर यो कविता वाचन गर्नुहोस्।
हजुर ल, मेरो कार्यक्रमको शीर्षक छ हेप्नी।
ओके प्लिज। कार्यक्रमको कि कविताको? ए ओके प्लिज गो अहेड।
कविताको शीर्षक छ हेप्नी है।
हजुर हजुर,
तपाईँहरूको हेप्नीहरू कार्यक्रम चल्दो रहेछ, त्यसको बारेमा अलिकति बनाएको छु है।
ओके प्लिज प्लिज।
आहा कति राम्रो कार्यक्रम ओमकार धुनीमा चलेको हेप्नी, आफूले म ठुलो भनेर यो देशमा दलितहरूलाई किन चेप्नी।
ओहो,
ओमकार च्यानल तिमी नेपालमा रहेका दलितका पनि वकालत गर्दै जाऊ, दलितलाई पनि प्रसारण मार्फत अगाडि ल्याउनु पर्छ भनी मनमा भर्दै जाऊ। तिम्रो हरेक कार्यक्रमहरू नेपाली जनतालाई सधैँभरि देख्न मन लाग्छ, त्यही भएर मलाई डायरीमा ओमकारका नाम सधैँभरि लेख्नु मन लाग्छ।
क्या बात।
हे ओमकार, तिम्रा हरेक कार्यक्रम र पाइलाहरू सधैँ नेपालमा अगाडि बढिरहोस्। तिम्रा सराहनीय कार्यक्रमका भाका मिठो वचन सुनि सगरमाथा चढिरहोस्। विश्वभरि जताततै मनुष्यलाई हेर्ने र फेर्ने शिवशङ्कर ओमकारकै काम। गाउँ गाउँमा नयाँ नयाँ प्रतिभालाई तिमीले खोजी गर अनि आउँछ परिणाम।
आहा
यो देशमा घुस्या जाली फटाहाहरूले गर्ने कामको हटाइदिने गर बादल। राम्रो पृथक कार्यक्रम नेपालीलाई दिँदै जाऊ, त्यसको लागि बजाइदिन्छु म मादल।
आहा,
एनजिओ आइएनजिओबाट दलितका नाउँमा झ्याम्म पार्नेहरूलाई तर्साउने गर। राम्रा राम्रा भिजन नेपाली जनतालाई दिई दलितहरूका लागि आकाशवाणी बर्साउने गर। धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद पहलमानजी, क्या बात क्या बात।
हजुर हजुर हजुर
एकदमै राम्रो पहलमानजी।
र आज चाहिँ हामी गीत सङ्गीतको बारेमा कुरा गरिरहेका छौँ।
हजुर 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 ठिक छ, एकदम राम्रो लाग्यो, म हेरिराखेको छु।
हजुर, नेपाली गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
म नेपाली गीत सङ्गीतहरू सुन्छु प्रायः जस्तो।
कस्तो गीत मनपर्छ तपाईँलाई?
मलाई त यस्तै लोकदोहोरी बढी मनपर्छ।
ओके, आज गाउन चाहनुहुन्छ त एउटा गीत?
म गाइदिउँ त गीत, म गाउँछु।
ओके, सुजाताजीलाई नै डेडिकेट गरेर गाउनुहोस् यो गीत पनि
म गीत गाउँछु। म यहाँ अलिकति हेर्नुहोस् है, म अलिकति
अलिकति।
म एउटा भाका सुन्दरी जलको भन्ने मैले अलिकति बनाएको छु है।
Okay please.
म अलिअलि म लेख्छु पनि, म उहाँलाई सुनाउन चाहन्छु है।
हस् हस्।
चिनबाट विश्व नै सरेको कोरोनाले धेरै छ मरेको, सुन्दरी जलको जनताकै झलको, पशुपतिलाई सबैले जगाइदेऊ, बादल पारी कोरोना भगाइदेऊ, सुन्दरी जलको जनताकै झलको। कति भयो नेपालमाथि पोत, किन आउँछ मरेसी रिपोर्ट, सुन्दरी जलकै तिम्रै छ झलको। कति राम्रो परदेश तिन सहर, नफैलियोस् कोरोना कर, सुन्दरी जलको जनताकै झलको। सेनिटाइजर मास्क पनि लगाऊ है, नडराउनु कोरोना भगाऊ है, सुन्दरी जलको जनताकै झलको। कोरोनामा भ्रष्टाचार नगर, होला फेरि खोलाको बगर, सुन्दरी जलको तिम्रो छ झलको। नफैलियोस् नेपालमा कोरोना, नेपालीलाई नपरोस् मरना, सुन्दरी जलको तिम्रै छ झलको। डाक्टरले गर्नु है सामना, मर्नेहरूलाई चिरशान्ति कामना, सुन्दरी जलको तिम्रै छ झलको। शिवजीलाई फलफुल चढाउँ है, आत्मा बल सबैले बढाउँ है, सुन्दरी जलको तिम्रै छ झलको। देशमा 33 कोटी देवता नै जागी आऊ, विश्वबाटै कोरोना भागी जाऊ, सुन्दरी जलको तिम्रै छ झलको, हे सुन्दरी जलको तिम्रै छ झलको।
तिम्रै छ झलको।
धन्यवाद हजुर।
धन्यवाद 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 तपाईँलाई धेरै।
एकदमै मिठो गाउनुभयो, एकदमै मिठो गाउनुभयो।
हजुर, आज बिहान मात्रै रचेको थिएँ मैले यो गीत।
हजुर,
ओहो क्या बात, कति राम्रो। तर तपाईँले गीत गाउँदै गर्दा सुन्दरी जलको गाउँदै गर्दा हामी यहाँबाट हिँड्या भए सुन्दरी जल आइपुग्थ्यौँ होला।
हजुर हजुर हजुर
धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद हजुर हजुरलाई।
अब हामी लगभग लगभग अन्त्यमा छौँ। अब बज्ने गीतबाट कसैलाई सम्झिन चाहनुहुन्छ?
म अब बज्ने गीत चाहिँ हजुर दुवैजनालाई, हजुर
हस्
धेरै धेरै धन्यवाद।
सुजाताजीलाई पनि म भन्न चाहन्छु, सुनाउन चाहन्छु, तपाईँलाई पनि सुनाउन चाहन्छु। अनि मलाई पहलमान परिवार भन्ने यो मकवानपुर जिल्लावासी सम्पूर्णलाई र सम्पूर्ण तपाईँहरूको टिभी च्यानलको सम्पूर्ण युनिटलाई सुनाउन चाहन्छु।
हस्, धन्यवाद। कस्तो लाग्यो सुजाताजी? उहाँ हाम्रो फर्स्ट कलर हुनुहुन्थ्यो।
एकदमै रमाइलो हुनुहुँदो रहेछ, गीत पनि मिठो गाउनुभयो, कविता राम्रै सुनाउनु भयो।
लगभग लगभग 10 मिनट जस्तो भलाकुसारी भयो उहाँसँग होइन।
हजुर हजुर
जस्तो उहाँले गाउनुभयो नि एउटा भाकालाई टिपेर त्यसमा अन्य शब्दहरू चेन्ज गरेर, त्यसले कतिको प्रफिट गर्छ होला एउटा सर्जकलाई?
हजुर हजुर हजुर। सर्जकलाई चाहिँ यो त राम्रै कुरा हो नि। हाम्रो अब हामी कसैको हुन्छ नि अब गीत सङ्गीतलाई उहाँहरूले दिमागमा राखेर त्यो भाकालाई अझ प्रचार भयो नि त, जसले सुन्नु भएको थिएन होला त्यो पनि धेरैले सुन्न पाउनुहुन्छ, ठिकै लाग्छ मलाई चाहिँ। अब स्टेजमै अब त्यो नाम पनि मेन्सन नगरिकन कसले गाएको भनेर त्यो अरूको गीतहरू गाइदिने चाहिँ हामी मतलब रियल स्रष्टालाई त्यसमा चाहिँ एकदमै नराम्रो असर पार्छ। तर जहाँसम्म लाग्छ त्यो हुन्छ नि अब चलिरहेको लोक, अनि फेरि यो हाम्रो चाहिँ लोकगीत भयो क्या, लोक उहाँले गाउनुभएको चाहिँ लोक सङ्गीत हो। लोक सङ्गीत चाहिँ यो चाहिँ हाम्रो परापूर्वकालदेखिकै हाम्रो हजुरबा हजुरआमाहरूको यो हामीलाई गिफ्ट जस्तै भनौँ न। अनि यो चाहिँ जसले पनि प्रयोग गर्न चाहिँ पाइन्छ लोक सङ्गीत चाहिँ।
यो कसैको पर्सनल भन्ने हुँदैन कि तपाईँले गाउनुभयो यो तपाईँको भन्ने हुँदैन। लोक सङ्गीत चाहिँ यो राष्ट्रको हुन्छ नि, सबैको सम्पत्ति हो क्या।
त्यसै पनि लोकसङ्गीत त हाम्रो सम्पत्ति भयो।
हजुर हजुर हजुर
कति कति केही थाहा छ तपाईँलाई अझ लोकसङ्गीतको बारेमा? हाम्रो त पूर्वेली भाका भन्छ, यता पश्चिम गयो पश्चिमेली भाका, यता आयो बिचमा आयो बिचकै भाका होइन?
हजुर हजुर। काठ क्षेत्र हुन्छ, अब हुन्छ नि पूर्वली पश्चिमेली काठ हुन्छ, त्यतिमा थाहा छ मलाई पनि खासमा।
हजुर।
रोइला हुन्छ, देउडा हुन्छ, त्यस्तै त्यस्तै।
केही आउँछ तपाईँलाई? डेउडा रोइला भाका पश्चिमेली केही आउँछ? तपाईँ गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ?
मलाई आउँदैन त्यस्तो चाहिँ। हजुर
ओके, आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूसँग आज गीत सङ्गीतको विषयमा कुरा गरिरहेका छौँ। 0141119 5 छ, तपाईँहरूले डायल गर्न सक्नुहुन्छ। र आज हामीसँग भलाकुसारीमा जोडिरहनु भएको छ वे कान्छी र बाजा बजाउँदै जस्ता चर्चित गीतको गायिका सुजाता केसी। तपाईँहरू हामीसँग जोडिने कोसिस गर्दै गर्नुहोस्। गीत सङ्गीतका बारेमा के के कुरा गर्न मन छ, के के सोध्न मन छ उहाँलाई सोध्न पनि तयारी हुँदै गर्नुहोस्। तर म भने चाहिँ यतैतिर जोडिन चाहन्छु, किनभने आज मलाई यतै एट्र्याक्ट भइरहेको छु म आज।
हजुर।
ओके, अपकमिङ प्रोजेक्ट केही गरिराख्नु, यसो प्लान गरिराख्नु चाहिँ?
अब चाहिँ ठ्याक्कै यो अहिले चाहिँ ओइ कान्छी अस्ति रिलिज भयो, त्यसको रेस्पोन्स राम्रै आइरहेछ। अब हराउने चाहिँ होइन अब चाहिँ होइन। अनि 3-4 महिनाको ग्याप जस्तोमा चाहिँ गीत सङ्गीतहरू ल्याइ नै रहने, बजारमा आइरहने विचार छ।
3-4 महिना त धेरै भयो नि।
अब दसैँ तिहारसम्म त कुर्ने हो, यो गीत भर्खर त रिलिज भयो, 1 महिनासम्म त भर्खर ट्रेन्डिङमा चढ्दैछ, अझै मासतिर जाँदै होला, जान्छ पनि भन्ने आश ल्याएको छु नि त, त्यही भएर।
एकदमै अभियसली जान्छ जान्छ, किनभने यति।
हजुर हजुर। अनि त्यही भएर पनि अर्को एउटा रेडी छ। अब चाहिँ लोक सङ्गीतहरू एकदमै मनपर्छ, तर अब ठ्याक्कै गाइहाल्न चाहिँ उठाइहाल्न चाहिँ आउँदैन क्या मलाई दोहोरीहरू चाहिँ।
ओके,
रमाइलो लाग्छ लोक सङ्गीत पनि चाहिँ। अनि तर त्यही अनुसारै मैले चाहिँ अर्जुन पोखरेल दाइलाई हामी पनि एउटा लोकगीत गरौँ न दाइ भनेको थिएँ। अनि एउटा राम्रो लोकगीत बनाउनु भएको छ दाइले, दोहोरी जस्तै आउँदैछ।
आउँदैछ के तपाईँलाई केही लाइनहरू याद छ? फर्स्ट टाइम ब्रोडकास्ट गरौँ न त त्यसलाई।
हुन्छ, लाइन चाहिँ याद छ, पर्फेक्ट चाहिँ छैन, आज स्वर अलिकति बसिरहेछ।
ओके प्लिज, दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, यो त फर्स्ट ट्राई हो उहाँको, लगभग लगभग रेडी हुँदैछ, प्रोसेसिङमा छ।
अपकमिङ सङ, हजुर, रेकर्डिङै बाँकी छ खासमा यो गीत।
ओके प्लिज। ए शब्दहरू मात्रै तयार भएर
हजुर, पुरा स्टुडियोमा गइरहेछ, घाँटी अलिकति समस्या भएर गाउन बाँकी छ।
होइन, तर राम्रो गायिकाहरूले प्रायः यसै भन्नुहुन्छ गीत गाउनुभन्दा अगाडि।
त्यस्तो त होइन। ओके, दुई लाइन है त।
Okay please.
तिमीलाई मैले औधी मन पराएको, मुखै खोले भन्न चाहिँ डराएको, सही हो सही हो तिमीले अड्कल काटेको सही हो, राति राति फोन गर्ने नबोल्ने मै हो, राति राति फोन गर्ने नबोल्ने मै हो। Thank you.
क्या म अझै आउँछ कि भनेर भनेर सोच्दै।
मलाई नि यति मात्रै याद छ।
ओहो, राति राति फोन कस्तो लोकगीतहरू एकदमै टची हुनुको कारण चाहिँ यो हो कि एकदम के शब्दहरू होइन, अब कि त्यो भाका चाहिँ त्यस्तो भएर अलिकति टची भयो।
हजुर, यो चाहिँ मलाई नि एकदमै मिठो लाग्यो। लोक सङ्गीत त अब हाम्रो पहिचान नै लोक संस्कृति हो होइन। अब त्यो चाहिँ मलाई पनि बच्चैदेखि अब रुचि चाहिँ छ, तर त्यस्तोहरू गाउने मौका चाहिँ पाएको थिइनँ लोकगीतै भनेर चाहिँ। एउटा मैले रोइला सङ्ग त गरेको थिएँ पशुपति दाइसँग धेरै वर्ष पहिला, अनि त्यो बेलामा चाहिँ खासै एक्सपिरियन्स हुन पाएन, अब त्यो आयो गयो जस्तो भयो होइन।
हजुर, रोइला रोइला भनेको चाहिँ कस्तो यो अलिकति?
अनि रोइला भनेको चाहिँ मलाई नि खासमा त्यो डिटेलमा चाहिँ थाहा छैन होइन, म एक लाइन सुनाइदिउँ।
Okay please please.
मलाई गीतको बारेमा चाहिँ डिटेलमा चाहिँ हुन्छ नि कुन क्षेत्रबाट त्यस्तो चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा नभएको कुरा फेरि होइन।
ओके,
अनि तर राम्रो चाहिँ राम्रो हुन्छ रोइला गीतहरू।
नेपाली गीत सङ्गीतहरू त्यसै पनि राम्रो हुन्छ। ओके, रोइला भनेको सुनौँ नि त कस्तो हुँदो रहेछ।
हजुर। हस्, पशुपति शर्मा दाइसँग गरेको थिएँ मैले।
हजुर।
मेरो फेरि उठी बास लाउँछिन्, थाहा पाए आमाले कराउँछिन्, हैरान पार्ला तिमलाई, हैरान पार्ला तिमलाई, भोटे कुकुर भोकेर आए है त लुकेर, ओइ हैरान पार्ला तिमलाई, भोटे कुकुर भोकेर आए है त लुकेर।
आहा, क्या बात।
Thank you. यस्तो प्याटर्नको हुन्छ अरे,
वाउ, ओके, अलिकति स्लो स्लो प्याटर्नको हो।
अलिकति फास्टै थियो, मैले अलिक स्लो भनेको बनाएर गाएँ। अलि 1 2 3 4 टाइपकै फास्ट बिट थियो, मैले गाउँदा स्लो।
ओके, तर कतिपय गीतकार सङ्गीतकारहरूले पनि, स्पेसल्ली गायक गायिकाहरूले भनौँ न, उहाँहरूले त्यो प्याटर्न युज गरिरहनु भएको हुन्छ नि, कुन कुनै फास्ट हुन्छ, उहाँहरूले स्लो गरिदिनुहुन्छ, स्लोलाई पनि एकदमै फास्ट गरिदिनु।
हजुर हजुर अहिले त हजुर हजुर, यो चाहिँ खासमा कस्तो हुन्छ भने हामीले त्यो ट्र्याकमा गाउँदा स्टेजमा गाउँदा चाहिँ मान्छे नचाउने हो भनेर फास्टमै गाइरहेको हुन्छौँ। तर अब यस्तै प्रोग्रामहरूमा त यहाँ बिना ट्र्याक गाउनुपर्छ, अनि किन मेलोडियस पाराले नगाउने, अलिक मिठासपूर्ण हुँदैन नि त फास्ट गाउँदाखेरि, त्यही भएर स्लो प्याटर्नमा गाएको।
ए ए
हजुर
नयाँ नयाँ सिङ्गर्सहरू आइरहनु भएको छ मार्केटमा होइन?
हजुर, म पनि नयाँ नै छु। हजुर हजुर,
प्लिज, नयाँ भए पनि एउटा इस्ट्याब्लिस नयाँ गायिका हुनुहुन्छ तपाईँ होइन?
म कोसिसमा छु अलिअलि।
ओके, फर्स्ट टाइम मैले ठ्याक्कै के क्लिक भयो भने फर्स्ट टाइम हो स्टार सिङ्गरसँग गाउनुभयो प्रमोद खरेल, त्योभन्दा अगाडि सरोज लामिछाने दाईहरू लगायत
हजुर। सरोज सरोज लामिछाने दाईसँग गएको थिएँ, अनि त्यस पछाडि पशुपति दाईसँग पनि गएको छु। अनि स्टार सिङ्गर भन्नाले अब सत्य स्वरूप राज आचार्य दाईसँग नि गएको छु एउटा मुभीमा।
उहाँहरूसँग गाउँदाखेरि कस्तो फिल हुन्छ अथवा कस्तो हुन्छ कि त्यहाँ सेटको माहौल, स्टुडियोको माहौल?
त्यो चाहिँ खासमा कस्तो हुन्छ भने हामीले अब कतै लिपसिङ छ सँगै आर्टिस्टहरूको भने एकैताले गाएको जस्तो देखिन्छ, तर त्यस्तो हुँदैन गाउँदाखेरि। कि त मैले पहिला गाइसकेपछि अनि अथवा पछि पहिला दाइले गाइसके पछाडि अनि बल्ल आफू छिरेर गाउने हो, खासै फरक हुँदैन, गाइसक्नु भएको हुन्छ आफूले गाउने हो क्या गएर।
ए बेग्ला बेग्लै हुन्छ गाउनेले?
हजुर हजुर हजुर, हामीले त्यो कोरसहरू गाउँदा ग्रुपिङ हुन्छ नि, कोरस पार्ट हो, त्यसमा मात्र तिन चारजना सँगै बसेर एकैताले गाउने हो, न त नर्मल्ली चाहिँ हामीले त्यो भिडियोमा लिपसिङमा देखाए जस्तो सँगै उभिएर गाउन मिल्दैन।
अनि हजुर।
अब जस्तै हामीसँग केही चुराहरू लगाइरहेछौँ भने त्यसको सानो आवाज पनि टिप्छ क्या त्यो माइकमा, अनि ज्याकेट हुन्छ नि त्यो ख्यार ख्यार गर्छ नि त्यो विन्डसिटरहरू, त्यस्तोहरू पनि केही लाउन पाइँदैन, अलिक शान्त भएर एक्लै बसेर गाउनुपर्छ नि त।
क्या फिल हुन्छ होला नि त्यहाँनिर बसेर फर्स्ट टाइम स्टुडियो छिरेर रेकर्ड गर्दाखेरिको अनुभव कस्तो थियो तपाईँको?
फिल हुन्छ। हजुर, एकदमै डर लाग्दो छ मेरो त।
किन किन कस्तो?
68 सालतिर होला सायद होइन, भर्खर एसएलसी दिएर अनि फर्स्ट टाइम स्टुडियो गएको थिएँ।
हजुर।
अब भित्र आजकल चाहिँ कतिवटा स्टुडियोमा चाहिँ अब म यहाँ बसेँ, बाहिर बस्नेहरूले मलाई नदेख्ने टाइपको पुरै बन्द हुन्छ, यस्तै यस्तै बन्द हुन्छ क्या। अनि नत्र कतिवटा चाहिँ पुरानो डिजाइनको स्टुडियोहरूमा चाहिँ कस्तो हुन्छ नि, म यहाँ बसेर माइकमा उभिएँ अनि ठ्याक्क बाहिर बस्नुहुन्छ नि सिसाबाट मलाई देख्नुहुन्छ क्या, अनि यसरी उहाँहरूलाई इसारा गरेको नि हामी देख्छौँ, त्यो एकदम लाज लाग्यो क्या। अनि मैले चाहिँ के गरेँ भने बत्ती निभाएँ, अनि त्यस पछाडि अनि मलाई कसैले नहेर्नु, यतापट्टि कसैले नहेर्नु भनेर अनि माइकलाई सिसाभन्दा अलिकति पर सारेर अनि गएको थिएँ कि। अहिले सम्झ्यो भने नि लाज हुन्छ क्या, त्यति डरपोक थिएँ।
कुन गीत थियो, कुन गीत थियो त्यो?
त्यो चाहिँ एउटा तामाङ सेलो थियो।
ओके, प्लिज गुनगुनाइदिनुहोस् न त आजको माहौल। तर तपाईँको घाँटी खराब छ तैपनि आजलाई चाहिँ दुःख गरिदिनु पऱ्यो त्यसलाई।
हजुर हजुर। आम्माकी छोरी गाउँघरकी गोरी त्यहीँ पर घर हाम्रो, आम्माकी छोरी गाउँघरकी गोरी त्यहीँ पर घर हाम्रो, बाटोमा ढोकी नजिस्क्यो च्याङ्बा होला होइन राम्रो, हो च्याङ्बा होला होइन राम्रो, यस्तै थियो।
वा, प्रायः जसो लभ सङहरू मात्रै जहाँ पनि होइन, अब जस्तो हाम्रो त यति धेरै कल्चरहरू छ, यति धेरै जात जाति, यति धेरै विविधता होइन, उहाँहरू सबैको आफआफ्नो किसिमको गीतहरू हुन्छ, तामाङको तामाङको गीत, मगर मगर गीत होइन, सबैको आफआफ्नो गीत।
हजुर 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 हजुर
तर स्पेसल्ली लभ सङ मात्रै हुन्छ नि धेरै जस्तो बजारमा सुन्दाखेरि, किन किन त्यस्तो होला?
हजुर।
यङ एजर्सलाई फोकस गर्न खोज्या हो?
त्यो चाहिँ खासमा अब ट्रेन्ड हुँदो रहेछ कि हामी अब +2 पढ्ने टाइममा एकदमै स्याड सङहरू चलिरहेको थियो, जस्तै त्यो टुट्नु थियो टुटे मुटु टाइपको होइन, जब तारा गयो त्यस्तो त्यस्तो टाइपकोहरू एकदम स्याड चलाएको थियो एकलट होइन। अनि एकचोटि फेरि रोमान्टिक आइरहेको थियो, एकचोटि फेरि अहिलेको टाइममा भन्नुहुन्छ भने लभ सङ भन्दा पनि अहिले चाहिँ यो कोरोनाले गर्दा सबै घरतिरै यस्तो छौँ र लभ सङ रुच्या जस्तो भएको हो। तर चाहिँ अहिलेको यो माहौलमा चाहिँ 1-1.5 वर्ष भयो एकदमै फास्ट बिटको डान्सिङ नम्बर मात्रै गइरहेको छ क्या मार्केटमा। मार्केटको डिमान्ड अनुसार गर्नु पऱ्यो नि त हामीले त।
तर डान्सिङ नम्बरमा पनि त्यहाँ माया पिरतीकै कुराहरू जोडिन्छ क्या,
हजुर हजुर, त्यो चाहिँ अब खै के हो के हो भने अचम्मै के हुन्छ नि, अब स्याड सङमा नि माया पिरतीकै कुरा हुन्छ होइन, डान्सिङ नम्बरमा नि माया पिरतीकै कुरा हुन्छ।
कि राष्ट्रभक्त गीत हुनु पर्यो होइन, अलिकति फरक प्याटर्न हुनलाई।
अब हजुर हजुर, अब त्यस्तो प्याटर्न पनि गरिन्छ, तर त्यो चाहिँ अब दर्शक श्रोताहरूले त्यसबाटै चिनिन्छु खत्रै गायिका भनेर गायक भनेर कसैले सोच्नु भएकै हुन्न कि लभ सङबाटै त्यही डान्सिङ नम्बरबाटै हुन्छ कि खासमा दर्शक श्रोताको नजरमा पर्ने चाहिँ। जस्तै रमाइलो कमेडी गीत जेमा नि रोमान्सै घुस्या हुन्छ कि, माया पिरती बिना विश्व चल्दैन भन्छन् विश्वजी।
एकदमै। विश्व त चल्दैन। ओके, म एकजना साथीसँग एक समयमा गफ गर्दै थिएँ, त्यतिखेर उहाँले के भन्नुभएको थियो भने नेपालमा त महिलाहरूलाई एकदमै हेप्या छ नि भन्नुभयो।
हजुर हजुर
अनि कसरी हेप्या छ भनेर मैले भने, हेप्या छ भने त आवाज उठाउनु पऱ्यो नि त होइन, तपाईँहरूलाई हेप्दैछ कसैले भने तपाईँहरू आवाज उठाउनु, किन उठाउँदैन त महिलाले आवाज भने।
हजुर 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 अभियसली
अब आवाज पनि उठाउनु त उठाएछन्, तर पनि अझै हेपिरहेछन्, गीत सङ्गीतमै हेपिरहेछ भनेर भन्नुभयो। कसरी हेप्यो त भने, अब जस्तो केटाले चाहिँ केटीलाई डोमिनेट गरेको टाइपको गीतहरू नि, जस्तो मलाई ठ्याक्कै अहिले त क्लिक भएन त्यो गीत होइन,
हजुर। मलाई याद भयो त्यो तपाईँले भन्न खोज्नु भएको, भन्न मिल्छ कि मिल्दैन थाहा छैन, तर त्यो चाहिँ हो, त्यो गीत भन्न नमिल्ला नि त, फेरि कन्ट्रोभर्सी होला।
प्लिज प्लिज होइन त्यस्तो नहो, होइन धेरै गीत छ अब जस्तो मैले ठ्याक्कै याद आयो।
जस्तै हजुर रिमा दिदीले गाउनुभएको छ नि एउटा गीत, त्यसमा चाहिँ मैले एकदमै नराम्रो नराम्रो कमेन्ट देखेको थिएँ। जस्तै गीतै त्यो गीत चाहिँ साह्रै मलाई पनि मन नपरायो। कस्तो छ भने घाँटीभन्दा तल त राम्रै हो छ क्या, गीतको टाइटल पनि गीत पनि त्यस्तै के, त्यस्तो गीतहरू छन्।
त्यो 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 भल्ग्यारिटी पनि इन्ट्री भइरहेछ नि होइन।
त्यस्तोमा चाहिँ त्यो चाहिँ एकदमै के अब घाँटीभन्दा तल चाहिँ राम्री छौ रे त्यस्तो नि गीत हुन्छ त हो, त्यो चाहिँ मलाई नि चित्तै नबुझ्या हो। त्यस्तोमा झन् चलेको एक्ट्रेसहरूले चाहिँ जोसुकै भए पनि रिमा दिदी हुनुहुन्छ हुन चाहिँ मलाई एकदम मनपर्छ उहाँ, तर त्यस्तोहरूमा चाहिँ उहाँ चलेको त्यस्तो हुन्छ नि, अब नेपालीले चिनेको सेलिब्रेटीले चाहिँ त्यस्तोमा चाहिँ प्रमोसन नगरिदिनु भयो भने हुन्थ्यो कि अझ एक महिला भएर।
जस्तै त्यो ठ्याक्कै मैले त्यो याद आयो, एकजना उहाँले के भन्यो भने जस्तो उद्रेको चोली छ है त्यही पनि लाइन छ भनेर उहाँले गाउनुहुन्छ होइन, अनि त्यस पछाडि अर्को लाइनमा चाहिँ उद्रेको चोली छ त्यही हेर्न आइन्छ भन्नेमा चाहिँ एकदमै खुलेर नाचेको छ।
हजुर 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 हजुर
तर अब त्यहाँ अलिकति ह्युमन सेन्टिमेन्ट बुझ्ने हो भने त हामी त स्पेसल्ली महिलाको उद्रेकै चोली हेर्न त जाने रहेछौँ नि भन्ने खालको भाव पनि देखिन्छ नि त त्यहाँनिर।
हजुर। अब त्यो चाहिँ फेरि अब त्यो चाहिँ फिल्ममा त्यही अनुसारको सिक्वेन्स, अब डान्स बारमा अब किन जान्छन् होला र होइन, जानेहरूलाई थाहा होला होइन, त्यो सिक्वेन्स भएको भएर त्यो चाहिँ त्यो गीतमा फिट होला सायद होइन। त्यति साह्रो डोमिनेन्ट भन्न मिल्दैन कि अरू एक दुईवटा गीत हेरिकन त्यो चाहिँ अझ
अझ त्योभन्दा खराब माहौल छ होइन मार्केटमा।
खतरमा त्यो उद्रेको चोली हेर्न आइन्छ भने त एकदम सिम्पल हो क्या, पचाउनुपर्छ त्यतिसम्म कुराहरू चाहिँ। फेरि त्यो चाहिँ फिल्मको सिक्वेन्स अनुसार पनि जान्छ, त्यो पनि ठिकै हो, बरु त्यति ठिक हो भन्न खोज्या। कस्तो कस्तोहरू त अब पचाइरहेछ समाजले।
त्यही त, यसले त एकदमै नकारात्मक असर पार्छ नि त, पार्न त।
यो चाहिँ अब हुन्छ नि म्युजिक इन्डस्ट्रीमा एकदमै नराम्रो छ कि अब हुन्छ नि विकृति छ क्या एक प्रकारको। अब दोहोरी नै हेर्नुहुन्छ, यो हाम्रो लोक संस्कृति हो नि, हामी चिनिने नै लोक दोहोरी हुन्छ नि, हाम्रो संस्कृति होइन लोक संस्कार।
हजुर
तर आजकलको दोहोरी सुन्न सकिन्छ, मम्मी ड्याडी साइडमा बस्नु भएको छ भने उठेर हेर्नुपर्ने हुन्छ, त्यस्तो दोहोरी आउँछ।
हो हो,
अब नर्मल दोहोरी कसैले गाउनु भएको छ भने कसैले सुन्दैन भन्ने त्यो मानसिकता त्यस्तो होइन नि त, उहाँहरूले आफू सभ्य हुनु पऱ्यो नि त। अब सुरु नै भल्गारिटीबाट सुरु गर्नुहुन्छ उहाँहरूले, अनि फर्काउनेले त्यस्तो जवाब फर्काउँछन्, त्यस्तै त्यस्तै भइरहेको हुन्छ नि त।
एकदम दोहोरी पनि फोहोरी भइसकेको छ।
अनि खासमा चाहिँ एकदमै राम्रो हो लोक संस्कृति, तर कतिजना आर्टिस्टहरूले गर्दाखेरि चाहिँ अब दोहोरीको भनेर त्यो हेप्ने चलन आइसकेको छ क्या कलाकारहरूलाई पनि, किनभने यिनीहरू त भल्गारिटी गर्ने मात्रै हो नि, यिनीहरूले फोहोर बोल्छन्, छाडा बोलेर गाउँछन् भन्ने भइसकेको छ कि एक दुईजनाले गर्दाखेरि, सबैजनालाई भन्दिनँ म। शब्द चयन के शब्द चयन
टिपिकल ड्रेसहरूका कुराहरू थिए, ती पनि अलिकति चेन्ज हुँदै।
ड्रेसले चाहिँ म यो कुरामा आएँ है। अब फेरि यो महिला डोमिनेट छ भने यो कुरा चाहिँ एकदमै नराम्रो हो।
अब ड्रेस
फेरि ड्रेसले के गर्छ होइन, त्यो आउँछ नि त्यो कुरा नि विश्वजी होइन, ड्रेसले चाहिँ केही फरक पार्दैन, त्यो हाम्रो अधिकारको कुरा हो।
होइन त्यो खालको कुरा हजुर
हामीलाई जति मन लाग्छ हामीले आफ्नो शरीरमा हामी जति कम्फर्ट हुन्छ नि।
होइन, जस्तो दोहोरी गायिकाले त होइन, अब सिचुएसन हुन्छ नि त, जस्तै हामी बिहेमा जाँदाखेरि एउटा किसिमको पोसाक लाउँछौँ होइन।
हजुर त्यो चाहिँ हो उहाँको हुन्छ नि, उहाँहरूको गीत त्यही अनुसारको हुन्छ, त्यस्तै लाउनुहुन्छ। अब हुन्छ नि गीत अनुसारको लाउनुहुन्छ, त्यो उहाँहरूको इच्छा हो कि ड्रेसमा कसैले कमेन्ट गर्न पाइँदैन, नहेरिदिनु। अब त्यो ड्रेस यस्तो लाई भन्ने मान्छेले त्योमा किन बोलाउने त, नहेरिदिनुहोस् न, सकिहाल्यो नि। जसलाई चाहिँ मनपर्छ अनि पछाडि कुरा काटेर हुन्छ, हुँदैन नि त। अब थुप्रै महिला हिंसा भइरहेछ, अब हुन्छ नि विभिन्न घटनाहरू भइरहेछ, रेप केस भइरहेछ। अब 6 वर्षको नानीको नि रेप भइरहेको हुन्छ, अब 12-13 वर्षको उनीहरूले त छोटो लुगा लगाएको हुँदैन नि त, प्रदर्शन गरे हुँदैन नि त। मान्छेहरूले दोष दिइरहेको हुन्छन्, उसले यस्तो लुगा लाएर हिँड्छ, फलानाले त्यति छोटो लुगा लाउँछ अनि केटाले नजिस्काए के त, त्यो जिस्काउन पाइन्छ, पाइँदैन नि। हाम्रो अधिकार हो, हामी कस्तो लुगा लाउने, आफूलाई कसरी प्रेजेन्ट गर्ने, त्यो हाम्रो कुरा हो, ड्रेस म्याटर गर्दैन।
एकदमै त्यो मानिसहरूको एकदमै सङ्कुचित विचार हो त्यो।
त्यो चाहिँ सङ्कुचित विचार हो, त्यो चाहिँ हामीलाई हेप्नैलाई बनाएको हो। त्यो चाहिँ यो यति चाहिँ महिलाले चाहिँ यो ड्रेस लाउनु हुँदैन, गोडा देखाउनु हुँदैन हुन्छ नि, यस्तो चाहिँ यो हामीलाई हेप्न बनाएको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, will talk more. यतिखेरको समयमा सुजाता केसीजी चाहिँ यति मिठो भलाकुसारी हुन्छ होला भनेर मैले सोचेको थिइनँ। I'm really enjoying. तर यतिखेर भने बाजा बजाउँदै एउटा छोटो म्युजिकल ब्रेक तपाईँहरूको लागि। Welcome back. बाजा बजाउँदै एकदमै मिठो गीत राखे हामीले तपाईँहरूको माझमा। अर्जुनजीको आवाज र सुजाताजीको आवाजमा रहेको यो मिठो गीत तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पराइरहनु भएको छ भन्ने मैले आशा गरिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, आज हामी कार्यक्रम इभिनिङ लिङ्कमा गेस्टको होस्टसँग कुरा गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ चर्चित गायिका सुजाता केसी। तपाईँहरू पनि हामीसँग 014111956मा जोडिएर नेपाली गीत सङ्गीतका बारेमा विभिन्न प्रश्नहरू गर्न सक्नुहुन्छ। त्यसको जवाफ चाहिँ हामीलाई आज दिनुहुनेछ सुजाता केसीजीले। फेरि पनि स्वागत गर्न चाहन्छु ब्रेक पछाडि।
फेरि पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ ब्रेक पछाडि पनि?
एकदमै विश्वजी।
ओके, अघिको हामी एउटा टपिकमा कुरा गरिरहेको थियौँ, गीत सङ्गीतकै विषयमा कुरा गरिरहेको थियौँ।
अच्छा, हजुर
तपाईँ म्युजिक भिडियो प्रड्युस पनि गरिराख्नु भएको छ, कति लाग्छ लगानी एउटा म्युजिक भिडियो बनाउन?
हजुर। म्युजिक भिडियो लाग्छ आफ्नो। म्युजिक भिडियो चाहिँ कस्तो हुन्छ भने तपाईँको बजेट अनुसार जतिको नि बनाउनु मिल्ने रहेछ, भर्खर बुझ्दैछु।
आर्टिस्टहरू पेमेन्ट त एकदम हेभी हेभी होला नि,
हजुर, चलेको हो।
लगभग। लगभग लगभग लगभग।
लगभग लगभग होइन, अब आर्टिस्टहरूको नि अब लाख माथि नै हुन्छ चलेको आर्टिस्टहरूको। अब प्रडक्सन हेर्नु पर्यो, अब क्यामेरा सबै गर्दा लाग्छ टन्नै, तर थोरैमा नै बनाउन सकिँदो रहेछ, त्यही हो।
अनि तपाईँले त्यो थोरैमा बनाउनु भयो कि धेरैमा बनाइरहनु भएको छ?
मैले धेरैमा पनि होइन, थोरैमा नि होइन, ठिकै 6-7 लाखमा।
ओके, तर रेस्पोन्स एकदमै राम्रो आइरहेको छ दर्शक महानुभावहरूबाट।
हजुर हजुर हजुर।
तर म्युजिक भिडियो ओरिएन्टेड भइराख्नु भएको हो आजकल सङ्गीत क्षेत्रका मानिसहरू, अथवा म्युजिक भिडियो बनाउनै पर्ने अनि त्यसमा पनि अन्त्यमा एकचोटि न दुईचोटि भए पनि सिङ्गरलाई देखाउनै पर्ने होइन, एक लिपसिङको लागि भए पनि अलिकति चर्चित हुने होड पनि चलिरह हो होइन?
मलाई भन्नुभयो हजुरले?
सबैलाई अल ओभर। तपाईँको त मैले त्यो वेक कान्छीमा हेरेँ, त्यो 4-5 सेकेन्ड मात्रै रहेछ है, मैले त एक्सपेक्ट गरिरहेको थिएँ अलिक धेरै नै हुन्छ होला।
जोक्स अपार्ट, म चाहिँ देखिन नचाहनेमा पर्छु खासमा चाहिँ, तर हाम्रो फिल्डमा चाहिँ देखिनु पर्ने रहेछ क्या खासमा।
हजुर,
अब मैले पुरै गीत गाउँछु, जस्तै मुभीमा हुन्छ नि, मुभीमा पनि पहिला गएको थिएँ। अनि कस्तो हुन्छ भने मुभीमा हामीले गीत गाउँछौँ नि, थुप्रै चलेको सिङ्गरहरू पनि हुनुहुन्छ, मुभीमा एकदमै व्यस्त हुनुहुन्छ, तर अब प्रोग्रामतिर जाँदा यो को भन्ने हुन्छ क्या दर्शकहरूले, यो को भन्ने नै थाहा हुँदैन कि दर्शक श्रोताहरूलाई, किनभने उहाँहरूले त अब जस्तै चलेका अब हुन्छ नि अनमोलजी, पलजीहरू, उहाँहरू नाचे देख्नुहुन्छ हुन्छ नि।
हो हो
अब जो नाच्नुभयो हिरो उहाँले गाएको, जो नाच्नुभयो हिरोइन उहाँले गाएको भन्ठान्नुहुन्छ क्या गाउँ साइडतिर अझ पनि कतिजना आमा बुवाहरूले।
ओ छ छ
त्यही भएर पनि आफूलाई चाहिँ अलिकति देखाउनु पर्यो अब, किनभने अब यो गीतमा उहाँहरूले नाचे हो, मैले गाएको भनेर देखाउनलाई चाहिँ लास्टमा अलिकति।
मैले चाहिँ गएको है, कन्फ्युज नहुने। ओके, यो we have somebody on 014111956।
हजुर हजुर।
हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हेलो, नमस्कार। नमस्कार, हेलो, नमस्कार।
हेलो नमस्कार।
ओके, एकदमै उहाँ डिप निन्द्रामा हुनुहुन्छ, सुजाताजीको आवाज सुन्दा नि नउठ्ने भनेपछि okay, I think that's disconnected.
हजुर,
Okay, हामी तपाईँहरूसँग 014111956मा जोडिँदै म यतितिर जान चाहन्छु कि आज एकदम मुडै बेग्लै भइरहेछ। ओके, तर यतिखेर कोही हुनुहुन्छ जस्तो उहाँलाई स्वागत गरौँ अनि त्यस पश्चात हामी बडाकुसारीलाई अगाडि बढाउने नै छौँ।
जाउँ जाउँ। हजुर, हस्।
हेलो, नमस्कार हजुर। नमस्कार
हजुर नमस्कार नमस्कार।
हजुर, शुभ नाम बताउनुहोस्।
जबसम्म रहन्छ सास तबसम्म हुन्छ आस। यहाँहरूसँग फेरि पनि उपस्थित भएको छु म विनोद खत्री आका
क्या बात, क्या बात, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
ललितपुरबाट।
कार्यक्रम हेर्दै हुनुहुन्छ?
सधैँ छ यहाँहरूलाई।
हजुर, हामीलाई त सन्चै छ। कार्यक्रम हेर्दै हुनुहुन्छ?
हेरिरहेको थिएँ तपाईँहरूको गफ सुन्दै मजा लिइरहेको थिएँ। अब होइन, अब त्यही हो विकृति
ओके, मसँग भन्दा नि आज त तपाईँले सुजाताजीसँग बोल्नलाई फोन गर्नुभयो होला। प्लिज प्लिज क्यारी
भइहाल्छ नि।
नमस्कार विनोदजी,
हजुर नमस्कार नमस्कार सुजाताजी।
म पनि ललितपुरबाटै हो नि।
ए हजुर हो ललितपुरतिर?
म हात्तीवनतिर। हजुर।
ए हाम्रो चाहिँ नि त लुबुलामाटातिर हो, नजिक नजिकै रहेछ।
ए नजिक नजिक रहेछौँ हामी त, छिमेकी पर्दा रहेछौँ। सन्चै हुनुहुन्छ?
म त फिट एन्ड फाइन छु यहाँ नि। तपाईँ?
हो र? अनि म पनि फिटै छु अहिलेसम्म चाहिँ। के गर्नुहुन्छ?
म अहिले चाहिँ नि त्यतिकै छु, तर म चाहिँ नि पोइट्री लाइनतिर छु। म शब्दहरू, कविता, गीत, मुक्तकहरू म त्यही त्यो चाहिँ।
अनि यस्तो राम्रो काम गर्नुहुँदो रहेछ, त्यत्तिकै छु भन्न मिल्छ त हजुर?
हजुर हजुर।
यत्रो साहित्यिक काम गर्दै हुनुहुँदो रहेछ, त्यत्तिकै भन्न मिल्दै मिल्दैन नि।
हजुर हजुर, त्यही साहित्यिक लाइनलाई अगाडि लिएर हिँडिरहेको छु, त्यही हो अहिले त।
हजुर
ओके, अनि सुजाताजीको लागि आज के सुनाउन चाहनुहुन्छ त्यसो भए?
उहाँको लागि एउटा गजल सुनाउँछु नि त,
ओहो प्लिज।
एकदमै।
हुँदैन त?
हजुर
मेरा गजलका शेरहरू। नहुनु थियो उनीसँग प्यार भइदियो, नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो।
मिठो,
उनी नजिक म नजिक भएपछि यहाँ, उनी नजिक म नजिक भएपछि यहाँ, मायाको नि चुम्बन बारम्बार भइदियो। हुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। गर्न देऊ न हो माया गर्नेहरूलाई त, गर्न देऊ न हो माया गर्नेहरूलाई त, मायाको विरुद्ध यो सरकार भइदियो। हुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। ऊ मलाई मन पराउँछे म अरूलाई, ऊ मलाई मन पराउँछे म अरूलाई, ऊ मलाई मन पराउँछे म अरूलाई, मा कसम यहाँ कस्तो दोधार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। दुवैजनाको साथ गुमाए आज, दुवैजनाको साथ गुमाए आज, जित्न चाहन्थे सधैँ हार भइदियो, जित्न चाहन्थे सधैँ बाजी हार भइदियो। धन्यवाद।
एकदमै राम्रो विनोदजी, कति मिठो।
हेलो,
विनोदजी एकदमै मिठो, एकदम गहिरो मायामा डुब्नु भएको जस्तो छ नि।
हजुर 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 हजुर, धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद, मेरो एउटा गजललाई यहाँ प्लेटफर्म दिनुभयो, त्यसको लागि यो ओम टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सुजाताजीलाई देख्ने बित्तिकै यति मिठो गजल सुनाउनु भयो, तर आजसम्म तपाईँले हामीले सुनाउनु भएको थिएन होइन आकाशजी?
ए गफ चाहिँ नदिउँ मित्र, मैले यहाँहरूलाई पनि गजल कविता सुनाएपछि गफ चाहिँ नदिए हुन्छ होइन?
होइन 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 होइन, हामीलाई यति प्रेमिल सुनाउनु भएको थिएन क्या उहाँले।
विश्वजी अलिकति गफ दिइरहनुहुन्छ विनोदजी।
होइन, अब यस्तो हुन्छ, प्रेमी भनेको अब सिँगारिक रस भनेको चाहिँ जोसँग नै हुन्छ कि, अब एउटा अब महिला भएर मात्रै मैले सुनाएको होइन क्या, अब यो माहौलै यस्तो थियो, त्यही भएर मैले सुनाइदिएँ।
I was just joking.
विश्वजीले जोक गर्नुभएको विनोदजी, हजुर सिरियस हुनुभयो जस्तो छ, जोक गर्नुभएको उहाँले।
किन सिरियस त किन हुन्छ र यो?
एकदमै राम्रो विनोदजी हजुरको सिर्जना।
अब यो भाइरल हुने बेलामा हामी सिरियस हुँदैनौँ, हामी त उहाँहरूको भाइरल अब हेरिरहेको मान्छे हो, हामीले यस्तो केही छुँदैन कि।
हजुर
Okay, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग जोडिनु भयो। अन्त्यमा जहाँ जाँदै अब बज्ने गीतबाट कसैलाई सम्झिन चाहनुहुन्छ?
यो अब बोल्ने गीतबाट म मेरो प्यारो साथी मुकुन्द शर्मालाई सम्झिन चाहन्छु, त्यसै गरी कविता सिगदेल बहिनीलाई सम्झिन चाहन्छु, ललिता सिगदेल बहिनीलाई सम्झिन चाहन्छु, वन्दना खड्का र सम्पूर्ण अनि राजेश विशी भाइ र सम्पूर्ण ओमकार टेलिभिजन टिम लगायत मेरो प्यारो बुढी सिसम दाहाल, त्यसै गरी सम्पूर्ण साथी तथा मलाई ऱ्यापर पोइट विनोद खत्री आकाश भनेर चिन्ने सम्पूर्णलाई सम्झन चाहन्छु। धन्यवाद।
Okay, thank you. यतिखेर हामीसँग हुनुहुन्थ्यो विनोद खत्रीजी। कस्तो लाग्यो उहाँको गजल तपाईँलाई?
एकदमै राम्रो, मिठो लेख्नु हुँदो रहेछ।
तपाईँलाई कसैले गजल सुनाउनु चाहिँ सुनाउनुहुन्न, सुनाइरहनुहुन्छ होला नि?
खै मलाई त आजसम्म कसैले सुनाउनु भएकै छैन विश्वजी।
ओके, तपाईँले गीत गाउन थालिसकेपछि जब तपाईँ बजारमा आइसक्नुभयो त्यस पछाडि एकदम एउटा माहौल हुन्छ नि, प्रपोज आउने माहौल हुन्छ, त्यस पछाडि त्यो कतिको भयो?
हजुर यो त कस्तो हुन्छ भने नि, अब यो गीत सङ्गीतमा आउनै पर्दैन के, अब हुन्छ नि प्रपोज आउनको लागि।
होइन, म त्यस कुरामा अभागी छु अहिलेसम्म, होइन त्यही भएर पनि।
होइन, यहाँ तपाईँको दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ भनेर भन्नुभएको होला होइन। ल है, सबैजनालाई ओपन छ, हाम्रो विश्वजी खुल्ला हुनुहुन्छ।
Oh, please don't.
भ्याकेसन।
Okay, booking आज क्लोज भइसकेको छ, आज सुजाताजी हुनुहुन्छ। Okay, you don't have chance. कतिको भन्नु न अनि त्यसो।
अब कस्तो हुन्छ भने कसैले अब फर्स्ट टाइम भेट्दैमा अब तपाईँ राम्रो लाग्छ भन्नु नर्मल कुरा हो। अब प्रपोजै भनेर अब आउँछ, अलिअलि आउँछ होइन, म खासै रियाक्ट गर्दिनँ। अब कसले कसरी प्रेजेन्ट गर्नुभएको हुन्छ नि, म राम्रै लाग्नु पाउँछ कसैलाई, मलाई म आफू नराम्रो लाग्न नि पाउँछ त्यस्तो। अब मलाई तपाईँ राम्रो लाग्न पाउँछ, अब अरूलाई नराम्रो लाग्न नि पाइन्छ त्यस्तो। म
अरूलाई नराम्रो लाग्यो फरक पर्दैन, तपाईँलाई राम्रो लाग्यो भने कुरा सक्यो कि।
हजुर त राम्रो हुनुहुन्छ भन्न खोजेको हो। अर्थ के
ओके, जुम गरेर खिच भाइ।
भने अब तपाईँ राम्रो लाग्छ, तपाईँ मलाई मनपर्छ भन्न पाइन्छ के, जसले पनि पाइन्छ। आफूले एन्सर कसरी दिने भन्नेमा भर पर्छ, त्यो त आइ नै हाल्छ नि, नर्मल कुरा हजुरलाई नै आउँछ होला।
त्यही त, म यो कुरामा एकदमै दुर्भाग्यपूर्ण छ।
मैले बुझेँ दर्शक श्रोताहरूले तपाईँलाई अहिले फ्यान फलोइङ गर्छ भनेर भन्नुभएको होला होइन?
ओके, यो दुःखद घटना छ मेरो दर्शक महानुभावहरू बुझिदिनु होला। ओके, एनिवे, गीत सङ्गीतको कुरामा जोड्यौँ, म्युजिक भिडियोमा थियौँ अघि हामी।
हजुर
म्युजिक भिडियो जसरी बजारमा आइरहेछ, म्युजिक भिडियो एकदमै जरुरत बनायो हो अहिले गीत बज्नलाई, चल्नलाई।
हजुर हजुर हजुर। यो विषयमा चाहिँ कस्तो भने राम्रो गीत सङ्गीत हुन्छ नि, अडियो मतलब अडियो बलियो भयो भने हुन्छ नि दर्शक श्रोताको मनमा एकचोटि सुने पछाडि म दोहोऱ्याएर सुन्छु भन्ने भयो भने अडियो खासै म्याटर गर्दैन, तर चाहिन चाहिँ चाहिन्छ। अब आजकल रेडियो मात्र सुन्ने चलन छैन, हामी युट्युबमा खोज्छौँ।
छैन,
युट्युबमा खोजेपछि अभियसली कानमा मात्र हामीलाई आनन्द महसुस भएर हुने रहेन रहेछ खासमा।
युट्युबमा त त्यसै पनि भिडियो डिस्प्ले गर्नुपर्ने हुन्छ।
भिडियो त्यही भएर हुन्छ नि, फोटो मात्र राखेर पनि आउँछ नि थुप्रै गीतहरू, हामीले फोटो मात्र घुमाएर त्यो गीतहरू जाँदैन क्या खासै।
हो।
कुनै कुनै झुकेर अलिकति दर्शक श्रोताले हेरिदिनुहुन्छ छुट्टै कुरा, तर चाहिँ अब नर्मलै साधारण नै किन नहोस्, तर दर्शक श्रोताहरूले चाहिँ आँखाको पनि हुन्छ नि आनन्द चाहनुहुन्छ के हुन्छ नि, त्यो गीतको भाव अनुसार कसरी प्रेजेन्ट गरेको छ, कसरी त्यहाँ हुन्छ नि आर्टिस्टहरू कसरी खेल्नु भएको छ गीतमा, त्योलाई म्याटर गर्दो रहेछ कि खासमा। त्यसले गर्दा पनि आजकल त्यस्तो भएको हो।
ओके, अहिले त कस्तो छ भने हिरो हिरोइन दुईजनालाई टक्क राख्ने, उहाँहरूलाई चाहिँ एउटा हाइलाइट गराउने, त्यसरी कहिलेकाहीँ गीतै ओझेलमा पर्ने पनि अवस्था हुन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन?
हजुर। गीतै ओझेलमा भन्दा पनि गीत र आर्टिस्ट मात्र चल्दैन हुन्छ कि, सिङ्गर चाहिँ सबैले बिर्सिदिनुहुन्छ कि प्रायः चाहिँ। अब बिग बजेटको हुन्छ, अब हुन्छ नि स्टार्सहरू आर्टिस्ट हुनुहुन्छ, अनि सिङ्गर्सहरू चाहिँ ओझेलमा परिँदो रहेछ कहिलेकाहीँ, त्यस्तो हुन्छ।
ओके, अहिले त्यो महसुस हुन्छ तपाईँलाई? तपाईँ यति राम्रो हुनुहुन्छ किन म्युजिक भिडियो गर्नु न?
मलाई
के ब्रेक लिनको लागि मलाई नै पर्खिराख्नु?
धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद हजुरले राम्री भनिदिनु भयो। म आफूले आफूलाई राम्री लाग्नु पऱ्यो नि त म्युजिक भिडियो खेल्नलाई।
तपाईँ लाग्दैन तपाईँ आफूले आफूलाई राम्रो?
खै मलाई अरूले राम्री भन्नु नै भएन विश्वजी, अब के गर्ने होला।
ओके, मैले भनेको छु please come with one music video, तपाईँलाई एकदमै म्युजिक भिडियोमा देख्ने इच्छा पनि लाग्यो। त्यसो भए त कलाकारको पैसा पनि बच्यो, सिङ्गरको पैसा पनि बच्यो होइन?
म यही बेला भन्न के चाहेँ भने मैले चाहिँ
हजुर
पहिला गरेको थिएँ।
हजुर, पहिला पहिला गर्नुहुन्थ्यो, अनि किन ब्रेक किन लिनुभयो?
हजुर। अब चाहिँ कति गाउनु पनि आफै खेल्नु पनि आफै भन्दा चाहिँ अलिकति राम्रो आर्टिस्ट राखेर आफू लिपसिङ मात्र दिँदाखेरि के हुँदो रहेछ भनेर गरिहेरेको। अब नेक्स्ट प्रोजेक्टदेखि चाहिँ पलजीसँग आफै नाच्ने विचारमा छु।
ओके, तपाईँलाई बताइदिन चाहन्छु प्लिज, हामी त एकदमै आतुर छौँ तपाईँ।
अनि आफैले मात्रै हेर्ने क्या घरको मान्छेले, अरूले त मलाई हेर्न आउने होइन होला।
होइन त्यस्तो हुँदैन प्लिज। तपाईँलाई यति धेरै दर्शकहरूले अहिले माया गरिराख्नु भएको छ होइन, बजारमा चाहिँ तपाईँले एउटा बेग्लै किसिमको स्थान चाहिँ उचाइ प्राप्त गर्दै गइराख्नु भएको छ।
हजुर,
यो उचाइ बढ्ने क्रम चाहिँ निरन्तर बढिरहोस् र दर्शकहरूले तपाईँलाई आकाश जति नै फराकिलो माया गर्नुहोस्। तपाईँ सगरमाथाको चुचुरामा पुगेर सधैँ बसिरहनुहोस्, त्यहाँबाट गीत गाइरहनुहोस्, हामी तलबाट हात एकदम ताली बजाइरहन्छौँ, नाचिरहन्छौँ बेस क्याम्पमा
धेरै धेरै धन्यवाद। हस्, बन्जी हान्छ सगरमाथा।
तर बन्जी त हान्नुहुन्छ तपाईँले सगर, त्यो डोरी एकदम अड्किन्छ कि त्यो होइन, यस्तो माउन्टेन यस्तो यस्तो स्टिफ हुन्छ होइन।
ए युमा हो। हजुर,
ओके प्लिज, म तपाईँलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु। कार्यक्रम इभिनिङमा आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज यहाँ टाइम बितेको पनि पत्तै भएन, एकदमै रमाइलो गफ काफ गर्न पाइयो, एकदमै खुसी लाग्यो, रमाइलो। धन्यवाद, धेरै धेरै धन्यवाद।
अन्त्यमा आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म गायिका सुजाता केसीको तर्फबाट हार्दिक नमस्कार। मेरो चाहिँ तपाईँहरूले लकडाउनमा रिलिज गरेको बाजा बजाउँदै भन्ने गीतलाई जति माया दिनुभयो त्यसको लागि धेरै धेरै आभारी छु। र अस्ति मात्रै ओइ कान्छी भन्ने हाम्रो आदरणीय दाजु प्रमोद खरेल र मैले गाएको गीतमा पल शाह र पूजा शर्मा हुनुहुन्छ, त्यो गीत पनि अहिलेसम्म तपाईँहरूले मन पराइदिनु भएको छ। अझै धेरै माया दिनुहोला, अझै धेरै अगाडि पुर्याइदिनु होला र नेपाली गीत सङ्गीतलाई सधैँ माया गर्नुहोला। Thank you.
Thank you so much. यति धेरै खुसी लाग्यो मलाई पनि साँच्चै। अरू बेला अलिकति बोर हुन्थ्यो क्या, कहिलेकाहीँ त कल आएन भने होइन एक्लै बोलेको बोलेकै गर्नु पर्थ्यो आधी घन्टासम्म, र एकदमै खुसी लाग्यो तपाईँसँग आज यसरी कुरा गर्नु पाएँ।
हजुर, मलाई पनि यहाँ बसेर कार्यक्रममा बोल्न पाएँ, रमाइलो लाग्यो।
एकदमै बेस्ट विसेस तपाईँलाई आगामी दिनका लागि।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम इभिनिङ लिङ्कमा छौँ र यतिखेर हामीसँग हुनुहुन्थ्यो गायिका सुजाता केसी।
उहाँका अपकमिङ प्रोजेक्ट्सहरू साथसाथै उहाँका अन्य गीतहरू पनि तपाईँहरूले हेर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि राख्नुहोला भन्दै आजको कार्यक्रम इभिनिङ लिङ्कबाट बिदा माग्ने बेला भइसकेको छ। जहाँ जाँदै तपाईँहरूको माझमा सरोज लामिछाने र सुजाता केसीको आवाजमा रहेको यो मिठो गीत तपाईँहरूको माझमा राख्न चाहन्छु भन्दै भोलि बेलुका 5 बजेदेखि 6 बजेसम्म नियमित कार्यक्रम इभिनिङ लिङ्कमा नयाँ विषय र प्रसङ्गका साथमा पक्कै पनि उपस्थित हुने बाचा गर्न चाहन्छु। साथसाथै आजको यस कार्यक्रमबाट म विश्वजित देउजा साथसाथै कार्यक्रम इभिनिङ लिङ्कको इन्टायर युनिटै बिदा हुन चाहन्छु। दर्शक महानुभावहरू, stay safe, stay home, oh